क्षमता विकास गर्नलाई कतिवटा ट्रेनिङ लियौँ त, भाग लियौँ त? त्यो ट्रेनिङ भाग लिनु त फेरि हामीलाई ट्रेनिङमा जान त लाज लाग्छ। एक्टर एक्ट्रेसहरूले पनि हामीले त्यो कहिले पहल गऱ्यौँ? कसैलाई गुरु थापेर, नेपालमा धेरै राम्रो एक्टिङका गुरुहरू छन्, त्यहाँ गएर ल अभिनय सिक्नुपर्छ भनेर कहिले हामी लाग्यौँ? लाग्यौँ कि लागेन? लाग्यौँ भने त धेरै राम्रो। तर त्यो एक्टिङको क्लासहरूमा यसो हेर्दाखेरि लिम्बूहरू देखिँदैनन् क्या, कमसेपीहरू सबभन्दा धेरै देखिन्छ। पछिल्लो चरण राईहरू यस्तो भरबेल्ती देखिन्छन् कि राईहरू मात्रै छन् जस्तो लाग्छ हामीलाई। तर त्यहाँ लिम्बू चाहिँ शिला खोज्नुपर्ने हुन्छ, एकजना दुईजना झुक्किएर आइपुग्छ, अनि त्यसको दोस्रो दिनदेखि कहाँ पुग्छ पुग्छ, भागिरहन्छ, रहँदैन। हाम्रो स्तर टाँस्नलाई चाहिँ हामीले के गर्नै पर्छ भन्दाखेरि मिहिनेत त गर्नु पर्यो नि त। हाम्रो के भन्दाखेरि अनुभवलाई खाँच्नु पर्यो। अनुभव गर्नलाई के गर्ने त? होइन, फिल्म बनाउँदाखेरि पनि योपल्ट मैले यो गल्ती गरेछु, अर्कोपल्ट यो गल्ती चाहिँ म यसरी गर्दिनँ है, यो भन्दाखेरि बढी उपलब्धि गर्न बताउँछु। अब 20 वर्ष अगाडि पनि त्यहीँ गएर फेरि के भन्दाखेरि टिकट बेच्ने, अनि 20 वर्ष पछाडि पनि फेरि त्यहीँ गएर टिकट बेचेर भने त के निर्देशन भयो? के निर्देशन भयो? होइन, कम्तीमा हलमा लैजाउँ त, समुदायलाई हलसम्म ल्याउँ। अहिले पछिल्लो चरणको सबभन्दा ठुलो आवश्यकता चाहिँ समुदायलाई हलसम्म ल्याउने हो। हाम्रो फिल्महरू पनि हलमा चलाउने हो, त्यसले मात्रै यो सिनेमाको दीर्घजीविता ल्याउँछ। अर्को अन्तर्राष्ट्रिय जाने त हामीले सोचेकै छैनौँ। हाम्रो लिम्बू फिल्म, कुनै लिम्बू फिल्म फेस्टिभलमा गएको छ अहिलेसम्म? हाम्रो महासङ्घले आयोजना गर्ने बाहेक बाहिरको कुनै फेस्टिभल गएको छ? पठाएका छौँ? छैन। हाम्रो तिनीहरूको किन आउँदैन फिल्महरू? त्यसले गर्दाखेरि लिम्बू फिल्मको विकास गर्ने हो भने लिम्बू फिल्ममा पनि अन्तर्राष्ट्रियमा जाने, देशभित्र पनि डोमेस्टिकल्ली के भन्दाखेरि व्यावसायिक सिनेमा जो भन्छन् होइन, हुन चाहिँ फिल्ममा के भन्दाखेरि आर्ट र व्यवसाय भन्ने चिज हुँदैन। अब अहिले के भन्दाखेरि गाउँ आएको बाटोलाई आर्ट सिनेमा भन्छ, दुईवटा कमर्सियल सिनेमा पठाइदिइसक्यो होइन, के भन्दै थियो लन्डनको पेरिस भन्दै थियो, त्यो फाटिसक्यो, त्यो उत्रिसक्यो, अर्को बाटो भन्ने फेरि कमर्सियल सिनेमा छ, त्यो पनि उत्रिनेवाला छ 2-3 दिनमा। गाउँ आएको बाटो त चलिरहेछ। किन भन्दाखेरि त्यसको क्षमता, त्यसको शक्तिको कारण हो। भलै त्यो के हो भन्दाखेरि एकदमै मास अपिलिङ छैन, मासलाई के भन्दाखेरि हाम्रो रुचिको जुन बनाइदिया छ। पहिले हिरो भनेको चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि शाहरुख खान जस्तो, हामीलाई हाम्रो मान्छेले एक्टिङ गरेकै मन पर्दैन थियो, हाम्रै लिम्बूहरूलाई मन पर्दैन थियो। अब बल्ल बल्ल के भन्दाखेरि लिम्बूहरूले एक्टिङ गरेको हुँदो रहेछ है भन्नेसम्म भएको छ। तर लिम्बूहरूको एक्टिङ चाहिँ दयाहाङको भन्दा राम्रो छ, विपिन कार्कीको भन्दा राम्रो छ। सुनिन्छ? सुनिँदैन? हुनु पर्यो नि त। यहाँनिर पनि काम गर्ने, ओहो गजब काम गर्छ। गुरुङहरूमा छ फेरि, गुरुङहरूमा मैले देखेको एक्टरहरू एक से एक एक्टरहरू एक्ट्रेसहरू छन् होइन। अब त्यहाँ त उनीहरूले कसरी गरे त्यो थाहा छैन, तर हाम्रो पनि हुनुपर्ने हो नि त। त्यसो हो भने हाम्रो अभिनयमा कहाँनिर समस्या गयो त, के कारणले भएन त? एक्टरहरूले पनि सोच्नुपर्ने हुन्छ होला होइन। एक्टिङ भनेको त पढ्ने चिज हो, अध्ययन गर्ने चिज हो, त्यो अध्ययनलाई लगेर प्र्याक्टिस गर्ने चिज हो। जस्तो यसैपल्ट हामीले दयाहाङको एक्टिङ चाहिँ अहिले प्रशंसा भइरहेछ। योभन्दा अगाडि दयाहाङलाई के भनिन्थ्यो, उस्तै गर्छ भन्थ्यो। अहिले बाध्य भएर जसले उस्तै गर्छ भन्छ त्यसले नै दयाहाङले बेजोड अभिनय गर्यो भनेर भनिरहेछ। किन भनिरहेछ भन्दाखेरि दयाहाङलाई एक महिना राखेर एक महिनासम्म मेथड, एउटा नयाँ मेथड चाहिँ उसलाई इन्ट्रोड्युस गरेर उसले आफूले प्र्याक्टिस गर्यो, एक महिना प्र्याक्टिस गर्यो। त्यो सुपरस्टार हो नि, उसलाई किन गर्नु पर्थ्यो? पर्दैन थियो नि त। तर के हो भन्दाखेरि उसँग हुटुटी, नयाँ चिज गर्छु, नयाँ अभिनय, मेरो अभिनयमा निखार ल्याउँछु, स्तर ल्याउँछु भन्ने कारणले उसले एक महिनासम्म गर्यो। तर हामीलाई त्यसरी गएर सिक्नु पर्यो भने, त्यसरी गएर अध्ययन गर्नु पर्यो भने।
भइसकेको छ। हाम्रो एटिट्युड त्यस्तो छ, त्यसले समस्या गरिराखेको हो। त्यहाँबाट बाहिर निक्लिनै पर्छ क्या। अब दाइले आलोचना गर्यो भन्नुहुन्छ होला, तँ चाहिँ के गर्छस्? एक स्टेप फर्दर जाने होइन। जस्तो नुमाफुङ बनायो, नुमाफुङ पछि नुमाफुङ त्यति इन्टरनेसनली धेरै ठुलो फेस्टिभलहरूमा जान सकेन। गुड बाई काठमाडौँ त्योभन्दा धेरै ठुलो फेस्टिभलमा गयो, एवार्डहरू जित्यो होइन। अहिले गाउँ आएको बाटो टोरोन्टोमा पुग्यो, होइन? संसारका एकदमै ठुलो फेस्टिभलहरूमा पुगेको छ। त्यो ठुलो ठुलो फेस्टिभलले यतिकै ए बिचरा नेपालबाट एउटा के भन्दाखेरि दुखी डाइरेक्टर आयो, यसको फिल्म लिइदिउँ न देखाइदिउँ भनेर देखाएको हो त? होइन नि। त्यहाँ प्रतिस्पर्धा गरेको नै को को हो? 7000 सिनेमाको कम्पिटिसन्समा टोरोन्टोमा 50 सत्र पारेर उनीहरूले प्रदर्शन गरेको हो। अरू फेस्टिभलमा पनि त्यही हो, बेजिङमा त्यही हो, गोटेबर्गमा त्यही हो। सिनेमाको स्तर त उठेको छ नि त, सिनेमाको विकास भएको छ। सिनेमामा जे कुरा भनिएको छ त्यो कुरा एकदमै आदिवासीहरूको मुद्दा यति स्ट्रङली योभन्दा अगाडि कुनै पनि सिनेमाले उठाएको थिएन। त्यो भएर त अहिले होहल्ला भइरहेछ। तपाईँ हेर्नुहोस् के भन्दाखेरि संसदमा पनि बोलिरहेछ, के अरे यो तल प्रदेश सरकार प्रदेश सभाहरूमा पनि यो माथि छलफल चलिरहेछ, बुद्धिजीवीहरूले छलफल गरिराखेका छन्, एक्टरहरूले छलफल गरिरहेछन्, एक्टिङमाथि त्यहाँ भएको मेथडमाथि कुरा गरिराखेका छन्। त्यो मेथड मैले कहाँबाट ल्याएँ त भन्दाखेरि म त जिरोबाट त होइन नि त, यत्तिकै त आउने होइन नि त। 10-12 वर्ष अध्ययन गरेपछि ए यो बाटो चाहिँ यो रहेछ है भन्ने पत्ता लाग्यो। त्यो बाटोलाई लिएर आएपछि त्यो बाटो चाहिँ दयाहाङमाथि, पशुपतिमाथि, अरू कलाकारमाथि प्र्याक्टिस गरेको कारणले गर्दाखेरि एक्टिङ त्यस्तो भएको हो। स्क्रिप्ट लेखनमा पनि त्यो छ। स्क्रिप्ट लेखनमा धेरै कुराहरू मिसाइएको छ। स्क्रिप्ट लेख्दाखेरि स्ट्रक्चर भन्ने हुन्छ सिम्पल कुरा। त्यो स्ट्रक्चर गर्दाखेरि चाहिँ त्यहाँभित्र रहेको थिमको स्ट्रक्चर र क्यारेक्टरको स्ट्रक्चरलाई इन्टरमिङ्गल गरिएको छ। त्यसलाई के भन्दाखेरि बटारिया छ। त्यो भएर युरोपियनहरूलाई पनि फ्रेस भयो, नयाँ चिज भयो, अमेरिकनहरूलाई पनि नयाँ चिज भयो। अब नेपालका सोकल्ड बुद्धिजीवीहरूले बुझ्दैन, त्यसमा मेरो के दोष होइन? तर बाहिर किन एप्रिसिएट भयो त त्यसको स्क्रिप्ट? स्क्रिप्ट किन हो भन्दाखेरि नयाँ चिज गरिरहेछ। त्यहाँनिर के भन्दाखेरि चोया जसको काम चाहिँ चोया बुन्ने हो, त्यो चोया बुनेको जस्तो स्क्रिप्ट बुनिएको छ। एडिटिङ गर्दाखेरि पनि चोया जसरी बुनिन्छ त्यसरी एडिटिङ गरिरहेछ। कहाँबाट पक्रिने भन्दाखेरि यहाँबाट पक्रिने भनेर त्यसरी गरिरहेछ। त्यो यतिकै प्राप्त भएको होइन नि त। 10-15 वर्ष, 20 वर्ष, 30 वर्षदेखि लगातार दुःख गरेर, अध्ययन गरेर, मेहनत गरेर, अन्तर्क्रिया गरेर, अरू साथीहरूसँग बसेर, आफूभन्दा जान्नेसँग काम गरेर अहिले पनि यो एडिटिङ चाहिँ वोङ कार-वाईको क्यामेराम्यानले गर्नुभएको। वोङ कार-वाई भनेको संसारको 10जना मध्येको फिल्म मेकर हो। 10जना नाम लिँदाखेरि वोङ कार-वाईको नाम लिन्छु। त्यसको सिनेमेटोग्राफर हो। त्यो सिनेमेटोग्राफर मात्रै होइन, ऊ एडिटर पनि हो। उसँग काम गर्दाखेरि उसँग किन काम गरे, नेपालीसँग किन काम गरेनस् भन्छ, उसँग काम गऱ्यो भने सिकिन्छ, सिक्न सकिन्छ नि त, सिक्नु पनि पर्यो। म 30 वर्षसम्म रेगुलर यहाँ अध्ययन गर्दाखेरि पनि अहिले पनि मेरो सिकाइ पुगेको छैन, मेरो अध्ययन पुगेको छैन। म निरन्तर अध्ययन गरिरहेको छु, निरन्तर सिक्ने कोसिस गरिराखेको छु, निरन्तर म भन्दाखेरि जान्ने मान्छेहरूसँग काम गर्ने कोसिस गरिराखेको छु। त्यसले क्षमताहरू वृद्धि गर्छ। हामीले यो पाटोबाट फिल्म मेकिङलाई बुझेनौँ भने हाम्रो फिल्म त्यही नै रहन्छ। पहिलो फिल्म जस्तो बनायो दोस्रो पनि त्यस्तै बनाउँछ, तेस्रो पनि त्यस्तै बनाउँछ। तर अहिले के गर्नु पर्यो भन्दाखेरि तपाईँले अर्कोसँग प्रतिस्पर्धा गर्ने नै होइन, नवीन सुब्बासँग प्रतिस्पर्धा गर्ने होइन। सागर केरुङले नवीन सुब्बा प्रतिस्पर्धा के हुन्छ? केही हुँदैन। सागर केरुङले सागर केरुङसँगै प्रतिस्पर्धा गर्नु पर्यो। पहिलो फिल्मभन्दा दोस्रो फिल्म राम्रो बनाउनु पर्यो, दोस्रोभन्दा तेस्रो राम्रो बनाउनु पर्यो, पहिलोभन्दा दोस्रोमा नयाँ कुरा भन्नु पर्यो, दोस्रोभन्दा तेस्रोमा त्योभन्दा नयाँ कुरा गर्नु पर्यो।
जुन विकास गर्ने कुरा हो त्यो चाहिँ गर्न सक्दैन। पछिल्लो चरण एउटा राम्रो कुरा चाहिँ के भएको छ भन्दाखेरि अस्ति म पोखरामा यसरी नै तपाईँहरू जस्तैलाई पढाउन गएको थिएँ, त्यहाँ चाहिँ स्क्रिप्ट पढाउनु गएको। त्यहाँ कुरा के भयो भन्दाखेरि गुरुङ पछि दोस्रो कसैले काम गरिरहेको छ भने लिम्बूहरूले गरिरहेको छ भन्ने कुरा भयो होइन। दुर्गाजी ती हुनुहुन्थ्यो, त्यही भयो नि त कुरा। त्यो एउटा राम्रो भएको छ, हामी लिम्बूहरूले सक्रियता चाहिँ ल्याएको छौँ। 5-7 वर्ष अगाडि यो सक्रियता थिएन, अहिले सक्रियता छ। तर सक्रिय भएर मात्रै पुग्दैन। मान्छेहरूले भन्छन् नि, के भन्छन् भन्दाखेरि क्वान्टिटी भयो भने क्वालिटी खोज्न सकिन्छ भन्छ, होइन? सङ्ख्यात्मकताले गुणात्मकता ल्याउँछ भन्छ। तर म चाहिँ त्यसमा विश्वास गर्दिनँ। गुणात्मक बनाउने, सङ्ख्यात्मक मात्रै बनाउँछु भनेर बस्यो भने त त्यसले कहीँ पुर्याउँदैन। तर होइन है, गुणात्मकमा पनि काम गर्नुपर्छ भन्ने सोच्यो भने हाम्रो गुणात्मक राम्रो हो, त्यसले फिल्मलाई चाहिँ अगाडि लाने हो।